हेलो, नमस्कार अनि पुनः स्वागत छ तपाईहरुलाई यो मेरो सानो युट्युब च्यानलमा। र आज पनि म एउटा सानो जानकारी लिएर हजुरहरूको अगाडि आइसकेको छु। र कुरा के हो भन्दाखेरि आज बिहान पैसा निकाल्ने क्रममा जो एटिएम मेसिन छ त्यो एटिएममा मेरो एटिएम कार्ड चाहिँ फसिएको हुनाले मलाई एकपल्ट धेरै नै तनाव भयो। त यस्तो खालको समस्या आउँदाखेरि तपाईहरुलाई मलाई जस्तो हेरेसमेन्ट नहोस् भन्ने खालको मेरो विचारले म तपाईहरुको अगाडि एउटा सानो भिडियो बनाएर ल्याएको छु। आज हामी कुरा गर्नेछौँ जुन ब्याङ्कमा तपाईको खाता चलिरहेको छ उक्त ब्याङ्कमा नै, उक्त ब्याङ्कको एटिएममा नै, जस्तै कि तपाईको एसबिआई ब्याङ्कमा एकाउन्ट छ, तपाईको एसबिआई ब्याङ्कमा खाता चलिरहेको छ र तपाईको एसबिआईको एटिएममा नै तपाईको एटिएम फस्यो भने त्यसको प्रोसिजर के हुन्छ र तपाईको कुनै पनि मानिलिउँ कि एसबिआई ब्याङ्कमा तपाईको खाता चलिरहेको छ र तपाईले कुनै अन्य ब्याङ्कको एटिएमबाट चाहिँ तपाईले पैसा निकाल्ने क्रममा तपाईको कार्ड फस्यो भने त्यसको प्रोसिजर के रहेछ, यसको बारेमा कुरा गर्नेछौँ। त सबैभन्दा पहिला कुरा गरौँ जुन ब्याङ्कमा तपाईको खाता रहेको छ उक्त ब्याङ्कको एटिएममा तपाईको कार्ड फस्यो भने के गर्ने। यसको धेरै सजिलो प्रोसिजर रहेछ साथीहरू। सबैभन्दा पहिला तपाईको जुन एटिएम मेसिनमा कार्ड फसेको छ भने समय बिना गवाई तपाईहरू सिधा उस ब्याङ्क नजदिकभन्दा नजदिक जुन ब्रान्च छ त्यहाँ गएर उक्त जो एटिएम छ कुन ब्रान्चले कन्ट्रोल गरिरहेको छ त्यो ब्रान्चमा गएर तपाईहरूले त्यहाँ कुरा गर्दाखेरि तुरन्त तपाईहरूको एटिएमलाई उहाँहरूले राम्रोसँग कन्भिन्स तपाईहरूले गराएर आफ्नो कार्ड प्राप्त गर्नु सक्नुहुन्छ। यसमा सबैभन्दा मेन जरुरी कुरा जुन मान्छेको खाता या एटिएम रहेको छ सोही मान्छेले एटिएमको लागि रिपोर्ट गर्नु जानुपर्ने हुन्छ। यदि तपाईको खाता कुनै पनि एउटा पार्टिकुलर ब्याङ्कमा रहेको छ र तपाईको एटिएम अन्य कोही अर्को ब्याङ्कको एटिएममा फस्यो भने यहाँ अलिकति प्रोसिजर लामो रहेको छ। जस्तै कि एउटा एसबिआई ब्याङ्कको एटिएममा तपाईको कार्ड फस्यो र तपाईको जो एकाउन्ट छ उक्त ब्याङ्कमा छैन भने उक्त ब्याङ्कले तपाईको कार्ड डाइरेक्ट ह्यान्डओभर गर्नु सक्दैन। यो अवस्थामा तपाईले जुन ब्याङ्कमा खाता रहेको छ उक्त ब्याङ्कमा या कुनै उसै ब्याङ्कको ब्रान्चमा तपाईहरूले जानुपर्ने हुन्छ र ब्रान्चमा गएर तपाईहरूले त्यहाँ एउटा जो फर्मेट हुन्छ उहाँहरूले फर्मेट दिनुहुन्छ। त्यो फर्मेटमा तपाईहरूले एउटा लेटर लेखेको हुन्छ कि मेरो एटिएम फलाना ब्याङ्कको एटिएममा फलाना जग्गामा यो ठाउँमा अवस्थित एटिएम मेसिनमा चाहिँ मेरो कार्ड फसेको छ भन्ने एउटा फर्म फिलअप गरेर तपाईहरूले त्यहाँ डिपोजिट गर्नुपर्ने हुन्छ र उहाँहरूले फेरि एउटा एप्लिकेसन निकालेर फर्मेट दिनुहुन्छ तपाईहरूलाई। उक्त जुन एप्लिकेसनमा लेखेको हुन्छ कि फलाना व्यक्तिको एटिएम तपाईको ब्याङ्कको एटिएम मेसिनमा फसेको हुनाले उहाँको एटिएम कार्ड कृपया दिलाउनु हुन अनुरोध गर्दछौँ भन्ने यस प्रकारको एउटा अङ्ग्रेजीमा एउटा लेटर ब्याङ्कले तपाईहरूलाई दिन्छ र सो लेटर लगेर तपाईहरूले जो दोस्रो ब्याङ्कको जुन ब्याङ्कको एटिएममा तपाईको एटिएम कार्ड फसेको छ त्यो ब्याङ्कमा गएर तपाईहरूले त्यो लेटर दिनुपर्ने हुन्छ र त्यो लेटर जम्मा गरिसकेपछि तपाईहरूको एटिएम कार्ड तपाईहरूलाई दिया जान्छ। त यसमा तपाईहरूको अलिकति समय जो पनि ज्यादा लाग्न सक्छ, जस्तै धेरै समय त लाग्दैन, तर तपाईको जस्तै ब्याङ्क खुल्ला छ भने तपाईहरूको एक दुई जति ब्याङ्कको ड्युरेसन कति टाढा छ ब्याङ्क, तपाईहरूले कति छिटो यो कामहरू गर्नु सक्नुहुन्छ उति छिटो यो काम हुन्छ।
अन्त्यमा म मेरो आफ्नो जो कथा सुनाउँछु कि जब मैले जो आज बिहान एटिएम, जो एनएमबी ब्याङ्कको एटिएममा मेरो कार्ड फसेको थियो, तर मेरो जो एटिएम थियो एसबिआई ब्याङ्कको थियो। त जो एनएमबी ब्याङ्कले मलाई एटिएम निकालेर दिनु मानेन। त यसको प्रोसिजर मैले सोद्धाखेरि चाहिँ उहाँहरूले ब्याङ्कदेखि तपाईँको जहाँ एकाउन्ट छ त्यहाँदेखि तपाईँले एप्लिकेसन लिएर आउनुहोस् भन्यो। त्यसपछि म गएर जो मेरो आफ्नो ब्रान्च थियो त्यहाँ गएर मैले त्यो समस्या बताएँ र उहाँहरूले तपाईँको एटिएम हो कि होइन, तपाईँकै एकाउन्ट नम्बर, नामहरू सोध्यो र मैले मेरो हो भनेपछि उहाँहरूले एउटा फर्मेट दिनुभयो। त्यो फर्मेट मैले फिलअप गरेँ, जहाँ मेरो एटिएम फसेको थियो त्यो ब्याङ्कको नाम र त्यो लोकेसन मैले फिलअप गरेँ। अनि त्यो एप्लिकेसन म उहाँहरूलाई दिएपछि उहाँहरूले फेरि अर्को एउटा एप्लिकेसन दिनुभयो। त्यहाँ मैले हस्ताक्षर गर्नुपऱ्यो, हस्ताक्षर दुई तिन ठाउँ गर्नुपऱ्यो। अनि त्यो हस्ताक्षर गरिसकेको जो एप्लिकेसन थियो त्यो एप्लिकेसन लगेर गएर मैले एनएमबी ब्याङ्कमा डिपोजिट गरेपछि उहाँहरूले मेरो एटिएम फिर्ता निकालेर दिनुभयो। र अर्को मेन कुरा के छुट्यो भन्दाखेरि तपाईँले जुन ब्याङ्कदेखि एटिएम रिसिभ गर्नुहुन्छ त्यहाँ तपाईँले आफ्नो नागरिकताको फोटोकपी लानुपर्ने हुन्छ, यो तपाईँहरूले नभुल्नुहोला। ओके, आजको लागि जानकारीको कुरा यति नै। अझै पनि कुनै दैनिक जीवनमा आउने कुनै समस्याहरू, म माथि आइपरेको समस्याहरू तपाईँहरू समक्ष म सेयर गर्ने नै छु। यति भन्दै आजलाई म यो भिडियोलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। Thank you.